नमस्कार, अहिले हामी यो जेष्ठ नागरिक पार्कमा छौँ र जेष्ठ नागरिक पार्क बन्ने क्रम निरन्तर रूपमा चलिरहेको छ र यो जेष्ठ नागरिक पार्क चाहिँ श्रमदाताजीहरूले नै बनाइराख्नु भएको छ। मिस्त्री लाग्ने ठाउँमा चाहिँ मिस्त्रीहरूले बनाइराख्नु भएको छ र यो जेष्ठ नागरिक पार्क चाहिँ के कति बन्दैछ, कुन अवस्थामा छ भन्ने कुरा चाहिँ यहाँहरूलाई म आज यो भिडियो मार्फत जानकारी गराउने कोसिस गर्दैछु। र यो देखिराख्नु भएको अगाडिको दृश्यमा चाहिँ यहाँ एउटा पदमार्ग छ। यो पदमार्ग चाहिँ अपाङ्ग मैत्री पदमार्ग छ र यो किसिमको पदमार्ग चाहिँ यो जेष्ठ नागरिक पार्कको होल एरिया चाहिँ वरिपरि राउन्ड सेपमा चाहिँ राख्ने चाहिँ योजना छ। यो डिपिआरमा त्यो किसिमको एउटा डिजाइन बनिसकेको अवस्था छ। र यहाँ विभिन्न किसिमको संरचनाहरू बन्दैछन्, बन्ने क्रममा छन् र विभिन्न किसिमका बोट बिरुवा, फुलहरू हैन, फलफुलका बोटहरू पनि यसरी रोपिएका छन्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। र ठ्याक्कै यो जेष्ठ नागरिकको उत्तर साइडमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ यो खाजा घरहरू पनि प्रशस्त मात्रामा यहाँनिर छन्। यो ठाउँमा चाहिँ हामीले घुम्ने, मनोरञ्जन गर्ने साथसाथै खाजा नास्ताको लागि पनि कुनै समस्या छैन। र आज चाहिँ यो जेष्ठ नागरिक पार्कमा चाहिँ श्रमदाताहरू हुनुहुन्न, किनभने आज उहाँहरूको छुट्टी छ। हप्तामा 2 दिन 3 दिन छुट्टी गर्दै पालो पालो उहाँहरूले बिराउँदै गर्नुहुन्छ। र यो ठाउँमा चाहिँ केही कामदारहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ मिस्त्रीहरू हुनुहुन्छ, किनभने यो श्रमदाताले गर्न नसक्ने अथवा नजान्ने केही टेक्निकल कामहरू चाहिँ उहाँहरूले मिस्त्रीहरूले चाहिँ गरिराख्नु भएको छ। र यहाँ देख्न सक्नुहुन्छ विभिन्न संरचनाहरू निर्माण भइरहेका छन्। यो चाहिँ तपाईँको पदमार्ग भयो। यो पदमार्गको छेउमा यहाँ माथितिर चाहिँ अगाडि चाहिँ म यहाँहरूलाई देखाउँछु। यो फुल रोप्नको लागि र सानो सानो बोट बिरुवाहरू रोप्नको लागि चाहिँ यसरी एउटा गमला बन्दैछ। यो एक निकै आकर्षक किसिमको गमला छ। यो गमला चाहिँ जानकारीमा आएअनुसार चाहिँ यो युरोपियन स्टाइलमा चाहिँ डिजाइन गरिएको गमला भनेर पनि हामीले जानकारी पाएको थियौँ। र यो गमला निकै हेभी पनि छ, निकै ठुलो पनि छ। लगभग 1 मिटरभन्दा अलिक ज्यादा नै यसको लम्बाइ छ, चौडाइ पनि लगभग त्यही 1 मिटरभन्दा अलिकति ज्यादा नै छ हैन, अगाडि देखिराख्नु भएको छ। र यो चाहिँ गमलाहरू चाहिँ यो जेष्ठ नागरिक पार्कको विभिन्न ठाउँमा चाहिँ राख्नको लागि यसरी डिजाइन गरिएको छ र डिजाइन अनुसार निर्माण पनि भइरहेको छ। र यो रेलिङ बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ यहाँले। र यहाँ पानी पनि प्रशस्त छ यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ। पानीको मुहानहरू पनि र पानी माथिबाट बगेर आउने पानीहरू पनि प्रशस्त छ, जसले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ माछा पाल्नको लागि चाहिँ यसरी यो पोखरीहरू पनि यहाँनिर डिजाइन गरिएको छ। यहाँ चाहिँ तपाईँको विभिन्न किसिमको विभिन्न प्रजातिका माछाहरू राख्ने होइन योजना रहेको छ। र अगाडि देखिराख्नु भएको छ यो किसिमको विभिन्न किसिमको आकर्षक पाटी पौवाहरू पनि निर्माण भइरहेका छन् यहाँनिर। यहाँ अगाडिको दृश्यमा यहाँले देखिराख्नु भएको छ। यो चाहिँ तपाईँको मौलिक डिजाइन जस्तो पनि देखिन्छ र यो एकदमै हेर्दा आकर्षक पनि छ। यहाँ चौतारामा चाहिँ यसरी बस्न पनि सकिन्छ। यो अझै कम्प्लिट भइसकेको अवस्था चाहिँ छैन, निर्माण भइरहेको अवस्था छ। र यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र त्यो सँगसँगै अलिकति छेउमा रहेको अर्को यहाँनिर तपाईँहरूले देख्नुहुन्छ, यो पनि त्यस्तै आकर्षक डिजाइनमा छ। यो सबै तपाईँको दाताहरूले नै सहयोग गरेर चाहिँ र श्रमदाताहरूले नै श्रमदान गरेर चाहिँ यसरी यो किसिमको संरचनाहरू यहाँ बनिरहेको अवस्था छ। र केही महत्त्वपूर्ण अब टेक्निकल कुराहरू अथवा डिजाइनका कुराहरूमा बनाउने कुराहरूमा चाहिँ मिस्त्री लाउनु पर्ने ठाउँमा मात्रै मिस्त्री लगाइएको छ, अन्यथा यो ठाउँमा चाहिँ श्रमदाताहरूले नै सबै काम गरिराख्नु भएको छ। र यो अगाडि देखिराख्नु भएको जोडी घर त्यो एकदमै मौलिक घर अथवा तपाईँको पुरानो डिजाइनको गाउँघरको घर जस्तो देखिन्छ होइन। यो ठ्याक्कै त्यही डिजाइनमा बनेको छ र यो पनि एकदमै आकर्षक छ। यो पनि एक किसिमको चौतारी नै हो, यो फलैचा नै हो भनौँ न, पाटी पौवा नै हो। र यो चाहिँ जोडी छ तपाईँको, अगाडि एउटा पछाडि अर्को गरेर दुईटा छ। र यसमा पनि भित्रबाट कस्तो देखिन्छ म यहाँलाई त्यो पनि देखाउने छु। र यो चाहिँ तपाईँको माथिल्लो साइडबाट देखिने दृश्य भयो होइन, यहाँ चाहिँ यसरी देखिन्छ। र यो पनि तपाईँको निर्माणाधीन नै छ, यो अझै पनि पुरा भइसकेको छैन। र यसको भित्री भाग चाहिँ यस्तो देखिन्छ। अहिले यहाँ फलैचाहरू चाहिँ केही राखेको छैन होइन, खुल्ला छ पुरो पूर्ण रूपमा। र यसमा आउने बाटो चाहिँ यतापट्टिबाट यहाँ चाहिँ तपाईँको एउटा पदमार्ग छ, ठ्याक्कै यहाँबाट यसरी आउँछ र उहाँहरूले यसरी अहिले निर्माण गरिराख्नु भएको अवस्था छ। यसको यो चाहिँ छत भयो माथिबाट होइन, छतभन्दा नि रेलिङ भनौँ न। यो चाहिँ यस्तो छ। र पानीको मुहानहरू पनि यो क्षेत्रमा चाहिँ प्रशस्तै छ होइन। तपाईँको पानी जताततै भएको कारणले गर्दाखेरि पानीको पनि कुनै समस्या छैन यो ठाउँमा। र दर्शकवृन्द, यो अगाडि देखिराख्नु भएको दृश्य छ, यो पनि तपाईँको एउटा पोखरी स्टाइलमा नै डिजाइन गरेर बनाइएको छ। यसमा तपाईँको माथिबाट जहाँबाट यो स्टार्ट छ त्यहीँबाट सबै ठाउँमा पोखरी पोखरी बनाएर चाहिँ यसरी पानी पास गरिएको छ। र यो ठाउँमा पनि माछाहरू राखिने जानकारी छ। समग्रमा दर्शक महानुभावहरू, ज्येष्ठ नागरिक पार्क निरन्तर रूपमा बनिरहेको छ। श्रमदाताहरूले दिनरात तपाईँको खटेर चाहिँ यो ठाउँमा निर्माण गरिराख्नु भएको छ र हप्तामा 2 दिन अथवा 3 दिन मात्रै छुट्टी गर्नुहुन्छ उहाँहरूले, मौसम अथवा काम होइन त्यो हेरेर उहाँहरूले छुट्टी गर्नुहुन्छ र अन्य समयमा चाहिँ उहाँहरूले यसरी आएर काम गरिराख्नु भएको छ। यो ठाउँमा वाल पनि बन्ने क्रममा छ, यहाँ ढुङ्गाहरू पनि यसरी थुपारिएको छ र यसरी प्रशस्त रूपमा चाहिँ धेरै कामहरू भइसकेका छन् भने अझै धेरै कामहरू हुन बाँकी छ। यहाँले यो अगाडिको सम्पूर्ण क्षेत्र चाहिँ तपाईँको ज्येष्ठ नागरिक पार्क हो। यो सम्पूर्ण क्षेत्रमा चाहिँ तपाईँको ज्येष्ठ नागरिक पार्कका विभिन्न किसिमको डिजाइनमा विभिन्न संरचनाहरू बन्दैछन्। यसमा विशेष त तपाईँको पाटी पौवा चौतारी होइन, पुरानो मौलिक डिजाइनदेखि लिएर नयाँ नयाँ किसिमका डिजाइनहरू चाहिँ यहाँनिर हामीले बन्दै गरेको देख्न सक्छौँ। र दर्शक महानुभावहरू, यहाँहरूले ज्येष्ठ नागरिक पार्कको अवस्था हेरिसक्नु भएको छ। आगामी दिनहरूमा पनि तपाईँलाई ज्येष्ठ नागरिक पार्कको विषयमा जानकारी गराउने नै छौँ भन्दै आजलाई चाहिँ यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।